छोरा, यहाँ आइज न, एउटा सल्लाह छ क्या। अक्षता तयार भयो?
हुन लाग्यो।
नहाँस है, मैले हलो जोतेको बेला सोचेको कुरा क्या। यतिका वर्षदेखि खेता हलो जोत्दा घुमेको घुमै, घुमेको घुमै जति गरेँ, म नघुमिकन सिधै गएको भए बेलायत पुग्थेँ होला। तर तँ त भोलि आफै पुग्दैछस् नि। अब पढ्न नै गए पनि टाढा जाँदा मन त दुखी नै हाल्छ। तर म त तेरो बाउ हुँ नि, बाउलाई त दुःख लुकाउने तालिम हुन्छ। तर आमा चाहिँ साह्रै रुन्छे होला। बिदाई हुने बेलामा बाउ छोरा मिलेर राम्रोसँग सम्झाउनु पर्छ है। तँ पनि मनलाई दह्रो बनाएर राख।
अरू थोक जान्दिनँ हेर, खाना चाहिँ खानु। दिमाग बढाउने चक्करमा यो गाला चाहिँ नघटाउनु नि फेरि, नत्र म भिडियो कलमा हात छिराएर फोनबाटै चट्कन लाउँछु नि।
जाने बेलामा के बोल्या?
धत रुन्चे बुढा, नरौ न। छोराछोरी टाढा गयो भने रुने होइन के, छोराछोरी टाढा भयो भने चाहिँ रुने हो। हाम्रो छोरा टाढा गएको, टाढा भएको होइन नि। छोरा, सानोमा तँ झोला बोकेर स्कुलबाट फर्किँदा तँ खुब भोकाएको हुन्थिस् र म खाजा बनाएर तँलाई पर्खिरहन्थेँ। तँ यसपालि अलि टाढाको स्कुल जाँदैछस्, फर्किँदा भोकाएर आउँछस् होला। म तेरो पेट अघाउने गरी खानेकुरा पकाएर पर्खिरहनेछु। तर छोरा, यो देश वर्षौँदेखि भोकै छ। यो देश अघाउने कुरा चाहिँ तैँले लिएर आउनु ल।
आमा, मेरो संसार त यहीँ छ, तर यो संसार सुन्दर बनाउन मलाई अरू संसार जान्न मन छ। जानेको संसार लिएर म आफ्नै देश फर्किनेछु। आमा, अक्षता लिएर यतै आऊ भन्दिनँ म विदेशबाट। मेरो निधार लिएर म आफ्नै देश फर्किनेछु।